Hi everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। त्यही हो, आज चाहिँ म छु मकैबारीमा अनि मकै चाहिँ भाजिसकेको छु। अनि त्यही हो, अनि म चाहिँ मकैको ढोड भाज्न मकैको ढोड काट्न आएको। अनि यसो भिडियो गरिदिउँ न त भनेर भिडियो बनाएको। त्यही हो, हजुरहरू I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, my YouTube फ्यामिलीहरू। अनि म नि एकदम सन्चै नै छु। अनि त्यही भएर त म यहाँ बारीमा उपस्थित भइसकेको छु। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट अनि त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अब चाहिँ म ढोड काट्न लागेको, हेर्दै जानु है त मेरो भिडियोहरू कस्तो लाग्छ। म चाहिँ यहाँ चाहिँ हाम्रो पुरानो धारा छ, अनि त्यो धारामा चाहिँ मैले अड्याएको, मसँग स्ट्यान्ड छैन। त्यही हो, अब म चाहिँ अब अड्याउने ठाउँ छैन, यस्तो लाइट पर्ने ठाउँमा भिडियो बनाऊँ भनेको। त्यही हो, कालो न कालो देखेको छ, कालो देखे पनि मलाई केही फरक पर्दैन। फेरि जुन पाए तिमी मेरै हुनु है, एक्कासी मायाका गीत। गाह्रो छ हौ मलाई भिडियो बनाउन नि, अड्याउनु पर्छ कता कता के को के। म यस्तो भिडियो बनाउँछु है त। दामी देखियो यार। यहीँ हो मैले अड्याएको चाहिँ मेरो स्ट्यान्ड। हजुर, ढोड काटेको दाइ।
म खाता हाल्ने हो।
खै होला नि, घाँस काटेर आउनुभएको बिहान बिहान?
ढोड उकाएको।
ढोड उकाएको कति जाँगर आएको त नि आज त।
बिहान पनि अब जाँगर आउनै पर्यो। यो पनि उकाउने एक दिन ढोड काटेको।
कसको हाम्रो? ल ल, अलि यसरी त नदौडेको भाइ, फेरि यसरी काटाइ भन्दै थियो जोत्ने होइन। यसरी पनि त काटिन्छ त। म त यसरी दौड्दै दौडेन भाइ, ढोटैसँग जोत्ने भनेर चाहिँ यसरी काटाइ भन्दै थियो, म त दौड्दै दौडेन नि। यसरी हान्दा चाहिँ अनि यो ढोडको यस्तोले काट्छ अरे नि त, अनि त्यही भएर फर्के फर्के पारेर यसरी यसरी हान है भन्दै थियो। अनि के तपाईँहरूले भन्नुहुन्छ होला कति त्यही काम गरेको भिडियोहरू मात्रै बनाएको भनेर भन्नुहुन्छ होला। अनि त्यही हो, अनि अब काम गरेको भिडियोहरू त हो नि देखाउने, अब अरू त खिच्न त भ्याउँदैन। अनि त्यही यस्तो काम गर्दाखेरि यस्तो क्लिपहरू लिने हो, म चाहिँ लिन्छु चाहिँ मैले चाहिँ लिन्छु होइन। अनि त्यही हो, खालि काम गरेको भिडियो मात्रै देखाउँछ यताउति भनेर भन्नुहुन्छ होला, त्यस्तो नभनिदिनु होला, इन्जोय गरेर हेरिदिनु होला।
चाहिँ म चिया खाएर पनि ढोड बोक्न लगाएको। मैले चाहिँ लयो होला 5-6 खेप जति चाहिँ। हाम्रो चाहिँ लगभग हो यति यति छ। अब यसको यति धेरै चाहिँ हामीले काटिसक्यौँ ढोड। अनि भर्खर पानी खाएको, चिसो भएछ घाँटीमा। अनि त्यही हो। अनि आजको त्यति नै। अब दिनभरि काम गरिन्छ, अनि मोबाइल साथमा लिएर हिँड्दा नि कहाँ राख्ने मोबाइल भन्ने हुन्छ। अनि त्यही हो, त्यो थोरै देखाएको। अनि धेरै त अनि यही भिडियोहरू मात्रै कति देखाउनु, तपाईँहरूलाई नै झिझो लाउँछ अनि हेर्नको लागि। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ हामीले यति गरेर सक्यौँ। अब चाहिँ यति ढोड पनि बोकेर सकिएन आज चाहिँ। अनि त्यहाँ घरमा राख्ने ठाउँ पनि भएन। अनि त्यही यतिकै चाहिँ अब भोलि गरिन्छ। भोलि चाहिँ दुईजना खेत लान्छ, अनि भोलि चाहिँ सक्छ। घरमै राख्ने ठाउँै भएन कि, त्यस्तो छ। अनि त्यही भएर आज चाहिँ यति नै है भिडियो। अब भोलिबाट कन्टिन्यू हुन्छ फेरि। घरमा नै राख्ने ठाउँै भएन कि, त्यही भएर यस्तो छ। मलखात पनि भरियो। Hey guys, today is the next day. अनि त्यही हो, आज चाहिँ अर्को दिन हो। हिजो काम गर्दा काम गर्दा थाकियो। अनि मैले भन्दै थिएँ अब भोलि कन्टिन्यू गर्छु भ्लग भनेर। अनि आज चाहिँ फेरि मैले कन्टिन्यू गरिसकेको छु। अनि आज चाहिँ हिजो बेलुकाबाट पानी बिहानभरि परेको, पानी परिरहेको थियो। अनि फेरि अहिले चाहिँ कति त्यस्तै 1 बज्यो होला, अनि पानी बसेको छ। अनि म चाहिँ यहाँ बारीमा ढोड उकाउन लगाएको। अनि यहाँ अलिकति थियो कि, अनि यहाँ चाहिँ तरकारीहरू लाउने, अब साग मुलाहरू लाउने बेला हुन लागिसक्यो। अब त्यो यहाँ चाहिँ खनेर अनि ढोड फ्याँकेर अनि राखेर अनि पछि चाहिँ साग मुलाहरू लगाउँछ। अनि भित्री बारी हो यो चाहिँ। अनि त्यही भएर चाहिँ म ढोड उकाल्न लगाएको, के गर्नु त नि दिनभरि बसिरहनुभन्दा भनेर चाहिँ। अनि अहिले चाहिँ पानी बसेको छ, अनि म चाहिँ यस्तो काम गर्न लगाएको। त्यही हो। चाहिँ यहाँ ढोड उकालेर पनि सकेँ। अनि अब यो फ्याँक्छु। अनि यो तल बिउबारीको नि उखाल्नु पर्ने हुन्छ। कति बज्यो अब, चिया खाने बेला नि हुन लाग्यो होला। कति मजाले फलेको काँक्रो हेर्नुहोस् त, लट्टलम्बै फल्यो काँक्रो त, खत्रै कसरी फलेको है आमा। खाने मान्छे छैन, दुईजना मात्रै हो। के गर्नु, यसरी फलेको छ। एउटा टिप्नु पर्ला भरे यसो भातसँग खानलाई सलाद स्यालेड। अब यो काँक्रो मात्रै छ अहिले फले। अब यस्तो दिदीहरूलाई यस्तो लिन आउनु छुट्टीको बेलामा भनेको कि रे। यसरी फले, भित्रभित्र कति फल्यो फल्यो। यो अब यो छिपेपछि त फेरि अलिक मिठो सराङ्ग सराङ्ग अलिक चपाउन गाह्रो हुन्छ। त्यही हो, अब म चाहिँ यो ढोड फ्याँक्छु। यस्तो छ आजको वेदर, पानी परेर सफा। त्यही हो, अब यहाँको सकेँ, अब यहाँको फ्याँक्नु पर्ने हुन्छ है त। एकछिनपछि भेटौँला। यस्तो भ्लग भिडियोहरू हाल्न भ्याएको छैन। अनि मैले चाहिँ भिडियोहरू चाहिँ बनाउँछु अनि पोस्ट, मैले चाहिँ यस्तो भिडियोहरू पोस्ट गर्न पाएको छैन। अब भरे गर्छु पोस्ट चाहिँ। अनि दिनभरि काम गरेको हुन्छ, बेलुका चाहिँ खाना खाएर छिट्टै सुत्न मन लागेको, मन लाउँछ क्या। अनि त्यही भएर चाहिँ भिडियोहरू पोस्ट गर्न भ्याएको छैन, माया नमारिदिनु होला। त्यही हो। अनि चाहिँ भरे चाहिँ पोस्ट गर्छु भनेको छु कि। अब कति अस्ति बनाएको भिडियो पोस्ट गर्नै पाएको छैन। अब डेली त भ्लग गर्छु नि त, अनि के टाइमै हुँदैन। दिनभरि काम गऱ्यो, खाना पकाएर खाएर सुत्दाखेरि थकाइ लाउँछ, प्ल्यात्त हुन्छ, अनि सुत्न पऱ्यो। अनि त्यही हो, त्यही छ, यस्तै छ गाउँघरमा चाहिँ। अब यो कोदो नरोपेसम्म चाहिँ माँचो चापाचाप छ गाउँमा चाहिँ। आज नि दुईजना खेतला थियो, पानी परेर आउनु भएन। अनि त्यही भएर के गरेर बस्ने भनेर चाहिँ अनि एकछिन भयो नि ढोट उक्काउँछु भनेर चाहिँ म ढोट उक्काएको। अब चाहिँ यो फ्याँक्छु अनि तलको बारीमै त एकछिनपछि भेटौँला। अहिले चाहिँ मैले यो तलको नि गरेर सकाइसकेको छु। अनि अब चाहिँ म घर जान्छु, खाजा खाने बेला भइसकेको छ। अनि यो दुइटा गरेर सबै फ्ल्याटै भएन अरे, के हान्ने हो, एकछिन काम गर्न सकिँदैन। त्यही हो, सकिसकेको छु, थकाइ लाग्यो। सक्नुहुन्छ मेरो हालत कपाल फुस्किएर। अब चाहिँ म गएर चिया सिया पकाएर खाएर अनि नुहाउनु पर्ने हुन्छ बाख्रालाई पानी दिएर चाहिँ होइन। अब म काँक्रो टिप्छु है त, म चाहिँ काँक्रो टिप्छु। झिम्री लागेको हेर न, ए खस्यो, छिप्पिन लागिसक्यो काँक्रो अनि सबै। खाने भए आउनुहोस् ल गाइजहरू। यहाँ त रेखा थापाको जस्तो कोठी भएछ त मेरो त। अनि त्यही हो, अब चाहिँ म जान्छु घर। यस्तो छ मेरो बिजोक, आफूले देखेर आफूलाई शर्म लाउँछ क्या नि। रेखा थापाको जस्तो कोठी भएछ। त्यही हो, आजको भिडियो यति नै लङ हुनसक्छ। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। अनि त्यही हो, अनि यसरी नै माया गरिदिनु होला। 100 सब्सक्राइबर पुगिसकेको छ, अब 200 छिटो छिटो पुऱ्याइदिनु होला। त्यही हो भन्न चाहन्छु। धेरै धेरै माया मेरो युट्युब फ्यामिलीहरूलाई मेरो तर्फबाट। अब चाहिँ नेक्स्ट भिडियो भेट्नुपर्छ ल। Thanks for watching and bye.